नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको जर्नल एन्ट्री अर्थात् यहाँ हामीले हेर्न सकिन्छ कि application allotment first and final call account बनाएर चाहिँ हजुरहरूलाई यहाँ देखाउँछु। र यो क्वेसन अगाडि देखिरहनु भएको छ, यो क्वेसन मैले क्रमशः देखाउँछु र यो क्वेसन इक्जाममा पनि आएको हो। र मैले यसभन्दा अगाडिको भिडियोमा सम्पूर्ण यो क्वेसनको सम्पूर्ण पेपर हजुरहरूलाई देखाइसकेको छु। यदि हेर्नुभएको छैन भने हेर्नुहोला र यदि हेर्नुभएको छ भने यो जर्नल एन्ट्री हजुरले गरिसक्नु पनि भएको होला। यदि गर्नुभएको छैन, बुझ्नुभएको छैन भने आजबाट बुझ्नुहुन्छ है त। ल, एकदमै सजिलो तरिकाबाट नै मैले बताउँछु। अब सर्वप्रथम हेरौँ यहाँ क्वेसन, हामीले क्वेसन पढ्नु जरुरी छ, क्वेसन पढिसकेपछि हुन्छ। अब यहाँ भनेको छ कि एउटा कम्पनीले इस्यु गर्यो 70,000 को share of rupees 100 each at 10% premium। अब 100को 10% प्रिमियममा 70,000 सेयर चाहिँ निष्कासन गरेको छ। अब एप्लिकेसनमा 30, अलटमेन्टमा 50, यसमा इन्क्लुडिङ प्रिमियम भनेको छ। अनि फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 30। यो कुरा सम्झिनु होला। अहिले हामीले चाहिँ हेर्दाखेरि अलि यो पेपर सार्नुपर्ने हुन्छ, त्यसैले नबुझिएला। अनि एप्लिकेसन रिसिभ चाहिँ 90,000, इस्यु 70,000, रिसिभ 90,000 भएको छ भने अब यहाँ भनेको छ एप्लिकेसन कसरी बाँडफाँड गरियो भन्दा 60,000लाई फुल दियो, बाँकी 30,000 रहे। 60 किनभने 90,000 हो, 90,000मा चाहिँ 60,000लाई फुल दियो भने बाँकी कति रह्यो? 30,000। 30,000लाई अब बाँकी कति रह्यो? 10,000 दियो, किनभने 70मा 60,000 त गइसकेको छ, बाँकी हामीसँग अलटमेन्ट गरेका सेयर 10,000 हुन् भने 30,000 सेयर 10,000को रूपमा। र यहाँ तल भनेको छ त्यो एक्सेस मनीलाई चाहिँ के गरियो भन्दा अलटमेन्टमा चाहिँ युटिलाइज गरियो भन्छ। अनि 1,000 सेयर चाहिँ अलटमेन्ट प्रोराटा ग्रुप अनुसार चाहिँ फेल्ड भयो, तिरिएन। केमा? Allotment and first and final call, calls in arrear। अनि यहाँ हेर्न सक्नुहुन्छ application allotment first and final call। यहाँ हल्का यो छ, यो कुरालाई मैले अहिले बताउँछु है त। ल, यति क्वेसन हेर्नुभयो भने हामी सोलुसनतर्फै लागौँ। अब यहाँ हेर्न सकिन्छ, मैले चाहिँ यहाँ पार्टिकुलर्स एलएफ डेबिट क्रेडिट भनेर लेखेको छु जर्नल इन्ट्री। अब हजुरले चाहिँ आफै यो कुरा लेख्न सकिहाल्नुहुन्छ। अब हामीले हेर्नु पर्यो सर्वप्रथम चाहिँ अब ब्याङ्क एकाउन्ट डेबिट ब्याङ्क, हजुरलाई चाहिँ थाहा होला, किनभने हजुरले सिकिसक्नु भएको छ, मैले थुप्रै भिडियो अगाडि पनि बनाएको थिएँ। Bank account debit to share application, share application यो त एकदमै सजिलो एप्लिकेसन। ल, अब सेयर एप्लिकेसन यहाँ हजुरले हेर्नुहोस्, अब कसरी लेख्ने भन्ने धेरै कुरा मैले भन्न त अगाडि कन्सेप्ट पनि भनेको छु, तर क्वेसन अनुसार फरक पनि हुन्छ। अब 70,000 इस्यु गरिएको छ, रिसिभ गरेका त 90,000 हो नि त। सुरुमा त एप्लिकेसन त 90,000को रिसिभ भएको छ नि त, 90,000। अब 90,000को लेखौँ है त, 90,000 इन्टु अब एप्लिकेसनको मनी भनेको हाम्रो 30 हो, 30। अब यहाँ कति आउँछ भन्दा नौ तिन चाहिँ 27,000, 27,000 अथवा 27,000 होइन है, 27 लाख हो, किनभने 90,000 हो, 27 लाख। ल, क्लियर छ नि यहाँसम्म त, यो त सुरुमा क्लियरै भयो। अब सेकेन्डमा मैले सिधै के इक्जाममा क्वेसन पनि अर्थात् समय पनि बचाउने गरेर लेख्ने हो भने सेयर एप्लिकेसन, ल सेयर एप्लिकेसन माथि 27 लाख छ भने 27 लाख सेयर एप्लिकेसन हेर्नु पर्यो, 27 लाख नै छ। अब चाहिँ हामी केमा जाउँ, टु, अब टु सेयर क्यापिटल त हामीले सुरुमा लेख्नै पर्यो, सेयर क्यापिटल। अब यो भयो। अनि अब त्यहाँ क्वेसनले भनेको छ एक्सेस मनी अलटमेन्टमा पनि गएको छ, share allotment। अब यहाँसम्म त हामीलाई क्लियर छ। अब हामीले के कुरा ख्याल गर्नु पर्यो भन्दा 70,000 त हाम्रा सेयर हो नि त, अलटमेन्टका सेयर कति हुन्? 70,000, 70,000, 70 इन्टु हामीले कति गर्नु पर्यो? 30 गर्नु पर्यो है त। ल, अब सात तिन एक्काइस, 21 लाख त यहीँ आयो, 21 लाख। ल, अब सेयर अलटमेन्टमा अब पहिला हामीले के निकाल्नु पर्यो? सेयर अलटमेन्टको रकम निकाल्नु पर्यो। अब त्यसका लागि मैले रफ पनि देखाइहाल्छु। ल, अब हेर्नुहोस्, यहाँ मैले चाहिँ रफ देखाउँछु। अब एउटा कुरा हामीले इक्जाममा यही तरिकाबाट लेख्यौँ भने जुनसुकै क्वेसन पनि बिग्रिन्न कि। 70,000 हाम्रा सेयर इस्यु गरेका सेयर हुन्, रिसिभ कति हजार हो? 90,000। यो तरिका एकदमै खतरा हो कि। ल, अब यति कुरालाई बुझ्नुहोस्। अब क्वेसनले भनेको छ 60,000लाई पुरै दियो, अलटमेन्ट गरियो के, अलट कति गरियो त? 60,000 गरियो नि त, 60,000। ल, भने अब यता पनि त हाम्रो 90,000बाट 60,000 त घट्यो नि, यता पनि फुल दियो नि पुरैलाई जति पनि हो त्यो सम्पूर्ण दियो। अब बाँकी यता 10,000 रह्यो भने यता चाहिँ हाम्रो कति रह्यो भन्दा 30,000 रह्यो। अब यहाँ हो कि मुख्य कुरा बुझ्ने। अब यहाँ हामीलाई रिजेक्टेड त भनेको छैन, रिजेक्टेड भनेको छैन भने अब यहाँ मैले अगाडि पनि भनेको थिएँ एक्सेस मनी निकाल्नु पर्यो। हामीसँग 10,000 सेयर छन् तर प्राप्त त अझै 30,000 छन्, यसको मतलब 20,000 त धेरै हो नि त, धेरै 20,000 इन्टु अब हाम्रो त्यहाँ रकम कति छ एप्लिकेसनको 30, 3 दुना 6 लाख भयो, 6 लाख हो। अब हाम्रो 6 लाख हो, मेन कुरा 6 लाख हो, तर अब 6 लाख धान्न सक्छ नै अलटमेन्टले भन्यो कसरी निकाल्ने? यहाँ 10,000 छ, यो 10,000लाई चाहिँ हामीले 10,000 इन्टु अब अलटमेन्टको यो 10,000, अब यहाँ यदि रिजेक्ट भए घट्ने हो नत्र यो सेम रहन्छ है त, अनि रिजेक्ट पनि यता घट्ने हो यता घट्दैन। अब 10,000 छ, अब 10,000 इन्टु हामीले चाहिँ त्यहाँ अलटमेन्टको रकम निकाल्नु पर्यो जुन अगाडि पनि मैले देखाएको थिएँ 50। अब 50 भनेको कति हो भन्दा 5 लाख। ल अब हजुरले हेर्नुहोस् न, आफै हेर्नुहोस्, 6 लाख हो हाम्रो एक्सेस मनी, 5 लाखसम्म थेग्न सक्छ भने अब हाम्रो 1 लाख अझै पनि बढी भयो कि। अब यो 1 लाख कहाँ जान्छ? सेयर फर्स्ट एन्ड फाइनल कलमा जान्छ। यदि यो 5 लाखभन्दा यो 6 लाख नभएर यहाँ 2-3 लाख भयो हुन्थ्यो भने सम्पूर्ण 5 लाखसम्मको रकम अलटमेन्टमा बस्छ, बाँकी रकम चाहिँ केमा जान्छ भन्दा फर्स्ट एन्ड फाइनल कलमा जान्छ। यही कुरालाई हामीले लेख्ने हो, एकदमै सजिलो छ। हेर्नुहोस् अब यहाँ हेर्न सक्नुहुन्छ हामीले भर्खरै निकाल्यौँ 5 लाख, 5 लाख। अब यहाँ हजुरले आफै हेर्न सक्नुहुन्छ 26 लाख भयो, अझै 1 लाख चाहियो। अब हामीले कति चाहियो भनेर लेख्ने होइन कि, अगाडि जति निकाल्यौँ त्यसैलाई राख्ने हो, यति हो। अब share first and final call। अब रिजेक्टेड फेरि यहाँ छैन है त। ल अब यहाँ कति छ? 1 लाख। ल अब हाम्रो हेर्न सकिन्छ 27। अब यति लेखे बापत हाम्रो 5 नम्बर क्वेसन हो भने यति लेखे बापत चाहिँ हामीले 2 पायौँ, किनभने बाँकी एक एकका नहुन्छ अथवा 2.5 सम्म पाइन्छ। अनि अब हाम्रो सेयर अलटमेन्टमा जाउँ है त। सेयर अलटमेन्ट, अब अलटमेन्ट ल यहाँ छिटो लेख्दाखेरि चाहिँ केही अक्षरमा चाहिँ परिवर्तन भइहाल्छ। अनि सेयर अलटमेन्ट, अब हामीलाई प्रिमियम छ भने हामीले सेयर प्रिमियम लेख्यौँ, सेयर प्रिमियम। ल अनि टु सेयर क्यापिटल पहिला हामीले लेख्ने के यस्तै गरेर मैले जुन तरिका अपनाएको छु तपाईँले पनि त्यही लेख्नु पऱ्यो, किनभने हामीले यो तरिकाले लेख्दा समयको एकदमै बचत हुन्छ। अहिले त मैले बुझाउँदै लेख्दै गरेको छु, त्यसैले समय त धेरै लाग्ला, तर हजुरलाई समस्या हुँदैन। अब यहाँ भर्खरै मैले बताइसकेको छु। अब मैले हरेक कुरामा अगाडिका भिडियोमा पनि भनेको थिएँ कि पहिला हामीले प्रिमियम छ भने प्रिमियम लेख्ने, डिस्काउन्ट छ भने डिस्काउन्ट लेख्ने, 10% डिस्काउन्ट हो, 70,000 सेयर हुन्। अब त्यही कुरालाई लेख्नु, 70,000 यहाँ लेख्नु पर्यो इन्टु 10। ल अब 70,000 इन्टु 10 भनेको कति हो भन्दा अब हाम्रो आउँछ प्रिमियम क्रेडिटमा जान्छ, 7 लाख आउँछ है त, 7 लाख। ल अब 7 लाख त आयो भने अब फेरि क्यापिटल, त्यहाँ क्वेसनले इन्क्लुडिङ भनेको छ 50 दिएको छ, यसको मतलब हामीले के गर्नु पर्यो 70,000 इन्टु 40, किनभने इन्क्लुडिङ भनेपछि 10% पनि त्यसै छ। यदि इन्क्लुडिङ भनेको छैन भने 50 अनि यो 10 हुन्थ्यो, तर इन्क्लुडिङ भनेकाले 50बाट 10 माथितिर गयो, 40 यहाँ भयो। इन्क्लुडिङ भनेको थिएन भने यहाँ 50 हुन्थ्यो, यहाँ 10 हुन्थ्यो। क्लियर छ? सात चौको 28, 28 लाख भयो, 28 लाख। ल अनि अब फेरि अलटमेन्टको कुरा हो। अब अलटमेन्टको कुरा त यहाँको टोटल सिधै हामीले कति लेख्न सक्छौँ, 28 7 35 लेख्न सक्छौँ, 35 लाख। र अब इन्क्लुडिङ एक्सक्लुडिङ के भन्न सक्छ, तर पनि हामीले इन्क्लुडिङ छ भने, जस्तै इन्क्लुडिङ छ भने जति छ त्यति गर्नु पर्यो, 50 छ 50 नै छ, 7 पञ्चे 35 लाख भयो। यदि इन्क्लुडिङ भनेको छैन भने जति दिएको छ त्यसमा अब कति 10% भनेको छ, 20 कति भनेको छ त्यो जोड्नु पर्यो। एकदमै क्लियर छ, यति बुझे हुन्छ है त। ल अब यसको उल्टो अब हामीले के गर्नु पर्यो, रिसिभको। अब यहाँ मैले न्यारेसन त भनेको छैन, तर फाइनलमा चाहिँ लेख्नु पर्यो, जस्तै being share allotment money due भन्नु पर्यो है त। ल अब ब्याङ्क एकाउन्ट, अब मैले पहिला भनेको थिएँ पहिला हामीले लेख्ने त्यसपछि यता डाटा इन्ट्री गर्ने कि, त्यसैले अब हाम्रो कल्स इन एरियर पनि छ, कल्स इन एरियर।
एरियर र टु सेयर अलटमेन्ट है त, सेयर अलटमेन्ट। ल, अब सेयर अलटमेन्टको मनी 35 लाख छ, हामीले यहाँ 35 लाख लेखौँ, तर त्यस्तो होइन। किन होइन? यदि माथि सेयर अलटमेन्ट छैन भने लेखिन्थ्यो, तर माथि त 5 लाख छ। यसको मतलब 35 लाखबाट 5 लाख घटाउँदा कति आयो? 30 लाख आयो। 30 लाख यहाँ लेख्ने है त, 30 लाख, 30 लाख, 30 लाख भइहाल्यो। ल, अब 30 लाख फेरि कल्स इन एरियरको कुरा आयो। अब यहाँ क्वेसन हेरौँ है त, मैले फेरि क्वेसन देखाउँछु। अब यहाँ हेर्नुहोस्, 1000 सेयर अलटमेन्ट प्रोराटा ग्रुप सिधै भनेको छ, फुल्ली भनेको थियो भने यहाँ होइन, तर 1000 सेयर प्रोराटा ग्रुप अनुसार भनिसकेपछि हाम्रो केस फरक छ कल्स इन एरियर निकाल्ने। अब हेरौँ कसरी निकाल्ने कल्स इन एरियर। अगाडि पनि मैले भनेको थिएँ, तर भिडियो अनुसार फरक फरक मैले भनिरहेको छु। अब हामीलाई कति छ त, पहिला माथि कति छ यो हेर्नु। माथि अलटमेन्टमा कल्स इन एरियर निकाल्दैछौँ भने अलटमेन्टको मनी 5 लाख भयो, 5 लाख लेख्नुहोस्, 5 लाख। अनि अपन गर्नुहोस्। अपनमा के लेख्नुहुन्छ भन्दा जब हजुरले यो अलोटेडतर्फ हेर्नुहोस् है, अलोटेडबाट हेर्नुहोस् है त। ल यसो यहाँ ल अलटबाट हेर्नुहोस्। अब 10,000 हो, 10,000मा अब यहाँ जति आउँछ त्यही लेख्ने हो कि। प्रोराटा ग्रुपमा भनेपछि यो सेयर प्रोराटा अनुसार गएका हुन्, त्यसैले हामीले यहाँ 10,000 लेख्यौँ। ल इन्टु त्यहाँ कति नतिरेका सेयर छन्, 1000 छन्। अब यसको कति आउँछ यो लेख्नुहोस् के। अब यहाँ हामीले यहाँ हेर्न सक्छौँ तिनवटा यता गइहाल्यो, एउटा यता गइहाल्यो भनेको यहाँ कति गयो भन्दा 50,000, यहाँ बाँकी 50,000 रह्यो हो। यसलाई अब हामीले सिधै गरेर घटाउनु पर्यो। यदि प्रोराटा ग्रुप अनुसार नबनेको भए हामीले के गरिन्थ्यो, 1000 इन्टु त्यहाँ हाम्रो अलटमेन्टको 50 थियो, 50,000 गरिन्थ्यो। अब 50,000बाट यो 50,000 घटाउनुहोस्। यदि यहाँ कुनै कुनै केसमा ओइले पो यहाँ 50,000 आयो र हामीलाई सजिलो भयो, तर केही केही केसमा त यहाँ 30,000 आउँदो, 50,000बाट 30,000 घटाएर 20,000 कल्स इन एरियर भनेर राखिन्थ्यो भने अहिले त यहाँ 50,000 छ। पछि यो 50,000बाट घटाएर यो 50,000 घटाउँदा कति आयो, 0 आयो भने हामीले सिधै कल्स इन एरियरै आएन कि यसमा। यो तरिकाले बुझ्नु पर्यो, एकदमै सजिलो छ। ल अब यस गरे बापत हामीले 1.5 जति पाउँछौँ। अनि अब हामी आयो share first and final call, share first and final call, final call है त। ल अब share first and final call to share capital, share capital नबुझे पार हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, मैले चाहिँ अन्य भिडियो पनि ल्याउँछु है त। ब्याङ्क एकाउन्ट डेबिट मैले सिधै लेखिरहेको छु यहाँ, किनभने हामीले छिटो लेख्न सकिन्छ। Calls in arrear, calls in arrear to share first and final call है त, first and final call, final call. ल अब पनि हजुरले के कुरा बुझ्न त जरुरी छ भन्ने कुरा यहाँ बताउँछु है त। अब सुरुमा त हाम्रो कति छ भन्दा यहाँ मैले क्वेसन पनि देखाउँछु, हेर्नुहोस्। यहाँ छ 30 छ, 30 छ भने हामीले सिधै 70,000 इन्टु 30 गर्नु पर्यो। 70,000 यहाँ यसो पुगेन, मैले यति लेखेँ है त, 70,000 इन्टु 30, 7 यहाँ 21 लाख, 21 लाख त आयो। अब यसमा डिस्काउन्ट प्रिमियम चाहिँ खासै हुँदैन, त्यसैले धेरै कुराहरू बुझ्नै परेन कि। अब 21 लाख त यहाँ भयो भने अब यो 21 लाखलाई अब हामीले सिधै तल लगेर 21 लाख लेख्यौँ। फर्स्ट एन्ड फाइनल कल, हजुरले जहिले पनि फर्स्ट एन्ड फाइनल कलको रकम हेर्नु पऱ्यो। 21 लाख क्लियर छ, क्लियर छ। अनि अब calls in arrear, calls in arrear pro rata group अनुसार नै भनेको छ है, प्रोराटा ग्रुप अनुसार। फेरि हजुरले गर्नुहोला 1000 इन्टु 30 छ गरेर 30 गरेर 30,000 गर्नुहोला, तर यो 30,000 होइन। किन होइन? किनभने यहाँ माथि हेर्नुहोस् फर्स्ट एन्ड फाइनल कलमा छ। अब हजुरले यहाँबाट के कुरा बुझ्न सक्नुहुन्छ भन्दा फेरि प्रोराटा अनुसार निकाल्नुहोस्। निकाल्ने तरिका त्यही हो, माथि 1 लाख छ, यहाँ अलि धेरै लेखियो 1 लाख छ भने अब तल कति छ, 10,000 छ, 10,000 छ इन्टु त्यहाँका सेयर कति हुन्, 1000 हुन्। 1000 यिनी तिनवटा यता गयो, यता गयो, यहाँ हेर्न सक्नुहुन्छ यो गयो, यो गयो भने अब यहाँ कति र 10,000 रह्यो। ल 10,000 रह्यो है त। ल अब सिधै गर्नुभएको भए 30,000 आउँथ्यो, तर प्रोराटा ग्रुप अनुसार 10,000 आयो। अब 30,000बाट 10,000 घटाउँदा कति आउँछ? 20,000 आउँछ। यो नै हाम्रो कल्स इन एरियर हो। अघि त यहाँ 50,000बाट 50,000 घटाउँदा 0 भएको थियो, तर यहाँ त अगाडिको उल्टो केस आयो नि त। मैले जे भनेको थिएँ त्यहीँ 30,000 सिधै आयो, तर यो त प्रोराटा ग्रुप भने अनुसार यो तरिकाले गर्ने हो। यो तरिकाले गर्दा चाहिँ यो 1 लाख काँडाभन्दा माथि हजुरले हेर्न सक्नुहुन्छ फर्स्ट एन्ड फाइनल कलमा 1 लाख छ। यदि छैन भने परेन, सिधै 30,000 लेखे भयो छ। अब भने अब तल 10,000 कसरी आयो? तल 10,000 यहाँ अलटमेन्टका सेयरहरू 10,000 थिए, त्यसैले 10,000 आयो। अनि इन्टु हजार कसरी आयो? कसरी आयो भन्दा त्यहाँ क्वेसनले भनेको छ कि यहाँ हेर्न सक्नुहुन्छ 1,000 चाहिँ fail to share allotment and final call भनेको छ कल्स इन एरियर। अनि अब 30,000बाट 10,000 घटाउँदा 20,000 आयो। यो 20,000 के हो भन्दा यो 20,000 भनेको हाम्रो ल यो 20,000 भनेको चाहिँ हाम्रो के भन्छ यसलाई कल्स इन एरियर हो। अब 21 लाखबाट 20,000 घटाउँदा कति आउँछ भन्दा 21 लाखबाट 20,000 घटाउँदा चाहिँ 20 लाख 20 लाख 9 80,000 है त, 80,000 ल। र यहाँ थोरै कुरा मिस्टेक भइरहेको रहेछ, जस्तै यहाँ 21 लाख, यो माथिको 21 लाख चाहिँ यहाँ ल्याउने होइन, किनभने हाम्रो माथि फर्स्ट एन्ड फाइनल कलमा 1 लाख त गइसकेको छ, त्यसको मतलब यसमा 20 लाख राख्ने हो। यदि माथि थिएन भने मात्र यहाँ 21 लाख लेख्ने हो। अब यहाँ 20 लाख भइसकेपछि अब हाम्रो यो 20,000 भएर यहाँ चाहिँ कति आउँछ भन्दा 19,80,000 हुन्छ। माथि 1 लाख थिएन भने चाहिँ यहाँ हाम्रो 21 लाख नै हुन्थ्यो। माथि 20 लाख अर्थात् 1 लाख भएको कारणले गर्दा 21 लाखबाट 1 लाख घटाएर 20 लाख लेख्ने हो है त। हो, यो तरिकाले हजुरले 5 नम्बर ल्याउन सक्नुहुन्छ सजिलैसँग। यदि हजुरलाई यस्तै प्रकारका भिडियोहरू चाहिन्छन् भने कृपया कमेन्ट गर्नुहोला। मैले अन्य जुन फाइनल कल अर्थात् के भन्छ भन्दा फाइनल एकाउन्ट, त्यसपछि क्यास फ्लो, लिफो फिफो मेथडका भिडियोहरू अनि वर्कसिटका क्वेसनहरू, डिभेन्चरको बारेमा त मैले एकदमै बुझाएर नै भिडियो बनाएको छु। यदि हजुरलाई यस्ता भिडियो चाहिन्छन् भने यस युट्युब च्यानलको प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ र मलाई यस युट्युब च्यानलको तल कमेन्ट, यो भिडियोको तल चाहिँ कमेन्ट गर्न पनि सक्नुहुन्छ। यदि हजुरले कमेन्ट गर्नुभयो भने, यदि हजुरले नबुझेका क्वेसनहरू कमेन्टमा छोड्नुभयो भने र पर्सनल्ली मलाई फेसबुक मार्फत म्यासेज गरेर पनि हजुरले भन्न सक्नुहुन्छ, जसका लागि डिस्क्रिप्सनमा चाहिँ फेसबुकको लिङ्क राखिदिएको छु, त्यसबाट पनि हजुरले चाहिँ मलाई म्यासेज गरेर सोध्न सक्नुहुन्छ र हजुरहरूले चाहिँ मलाई यो भिडियोको तल कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ, त्यसको मैले रिप्लाई दिने कोसिस भने गरिहाल्छु है त। ल, यस्तै प्रकारका भिडियोका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीलाई पनि सेयर गर्नुहोला र कस्ता प्रकारका भिडियो आवश्यक पर्छन् यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हजुरलाई आवश्यक पर्ने भिडियो जस्तै नेपाली अनि इङ्ग्लिस एकाउन्टका पनि अन्य च्याप्टरहरू, सोसल, थुप्रै विषयका फरक फरक भिडियोहरू आइरहेका छन्, आउँछन्। त्यसैले हजुरले हेर्न भने नभुल्नुहोला है त। ल, यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।